ऋण तिर्न नसकेपछि बैंकका कर्मचारीमाथि कुटपिट, मोसो र जुत्ताको माला लगाएको भिडियो भाईरल। सप्तरीको सप्तकोशी नगरपालिका 7 ओद्राहा स्थित सप्तकोशी इन्टिग्रेटेड एग्रो फार्म प्रालीमा ऋणीसँग संवाद गर्न पुगेका ज्योति विकास बैंकका दुई कर्मचारीमाथि अभद्र व्यवहार र कुटपिट भएको छ। गत बुधबार बैंकका उपप्रबन्धक सुमित श्रेष्ठ र कर्मचारी सबिन श्रेष्ठमाथि प्रालीका शेयरधनी तथा उनका आफन्तले मोसो दलेर जुत्ताको माला लगाई गाली गलौज र कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाईरल भएको हो। बैंकका सूचना अधिकारी प्रकाश बरालका अनुसार 4 करोड 50 लाख रुपियाँ ऋण लिएको प्रालीले 2081 चैत्र 28 पछि किस्ता नतिरेपछि बैंकले जग्गा लिलामीको सूचना निकालेको थियो। तर सूचनाको म्याद नसकिँदै बैंकले जग्गा बिक्रीको विज्ञापन टिकटकमा गरेपछि ऋणी पक्ष आक्रोशित बनेको शेयरधनी प्रभुनारायण चौधरीले बताएका छन्। उनले कर्मचारीमाथि कुटपिट हुनु गलत भएको स्वीकार गरेका छन्। बैंकले घटनालाई सुनियोजित भन्दै इलाका प्रहरी कार्यालय कञ्चनपुरमा शेयरधनी प्रभुनारायण चौधरी, सञ्जीव कुमार चौधरी सहित 7 जना विरुद्ध अपहरण, शरीरबन्धक कुटपिट तथा लुटपाटको मुद्दा जाहेरी दिएको छ। प्रहरीले अनुसन्धान भइरहेको र घाउ जाँचको रिपोर्ट आउन बाँकी रहेको जनाएको छ।